जय शम्भो। श्री कृष्णचन्द्र भगवानको। अब नि पार्वती मातालाई त भगवानले आश्वासन दिइहाल्नुभयो, म आउला माग्न भनेर। पार्वती माता कति खुसी कति खुसी, ल अब भगवान त आउनु रे हो माग्न बेहुलो भनेर नि, बेहुलो भनेर आउनुहुन्छ भगवान भनेर खुसी भएर घरमा बस्नु भएको छ। समय बित्दै बित्दै गयो। एक दिन के गर्नुभयो भन्नुहुन्छ भने अब यता माता पार्वती घरमा फर्केर आउनु भएको छ। माता पार्वती घरमा आउनुभयो अनि घरमा आएर बस्नुहुन्छ। लौ तपस्या पुरा भयो भनेको भयो हजुर भन्नुहुन्छ। पार्वती पनि केही भन्नुहुन्न के भयो भन्नुहुन्छ, तर भित्रभित्रै चाहिँ कुन दिन आउनु होला कुन दिन आउनु होला भन्दैछ। अघि कुरो त मिलिसकेको छ नि, जमदाउनै कुरो मिलिसकेको छ, तर माग्न चाहिँ कुन दिन आउनुहुन्छ मेरा प्रभु भन्नुहुन्छ। अब यता चाहिँ सुनाएको छैन घरमा, सुनायो भने त फेरि के हो के हो होइन। अहिलेको जमाना थियो भने त गोदाइ नै खाइन्थ्यो होला अझ, तँलाई के हो भनेर अरू भएदेखि शिवैसँग हुँदा त त्यत्रो गोदाइ अहिले पनि नखाइएला है। अब यतापट्टि भगवती माता विचार गरिरहनु भएको छ, आज पाउनुहुन्छ कि भगवान शिव आउनु भएन, भोलि पाउनुहुन्छ कि माग्न आउनु भएन, पर्सि पो माग्न आउनुहुन्छ कि भन्नुहुन्छ आउनु भएन। अब नआउँदा नआउँदा निकै दिन बित्यो। एक दिनको कुरो हो श्री हरे। अब उनी ती पार्वती माता वनमा गएर तपस्या गरेर घर फर्किएर आइसकेपछि एक दिन के भयो त भन्दाखेरि माता पार्वतीले भगवानलाई भन्नुहुन्छ, हजुर हजुर प्रसन्न हुनुहुन्छ भने मलाई वरदान के दिनुहोस् त भन्दा पति दिनुहोस्। बुझ्नु हुनेछ, घर फर्केर आउनुहोस्, पतिको सही रूपमा आउनुहोस् भनेर भनिसकेपछि श्री हरे ओम जय शम्भो जय शम्भो। हेर्नु अब एक दिन के भयो भने माता पार्वती घरमा हुनुहुन्थ्यो अनि मेना पनि घरमै हुनुहुन्थ्यो, आमा छोरी घरमा हुनुहुन्थ्यो, बुबा कहीँ बाहिर जानुभएको अवस्था थियो, हिमालय कहीँ आउँदै जानुभएको थियो बाहिर। अब आमा छोरी घरमा हुनुहुन्थ्यो। त्यति नै बेला भगवान शिवले एउटा नट स्वरूप धारण गर्नुभयो। नट भनेको नाच्ने, आएर भगवान शिव नाच्नुहुन्छ। अब आँगनमा विभिन्न प्रकारका वाद्य वादनहरू बजाउँदै, घरि के बजाउनुहुन्छ, घरि शङ्ख बजाउनुहुन्छ, घरि डमरू बजाउनुहुन्छ। अब त्यसरी नाचिरहनु भएको छ भगवान शिव। धेरै नाच्नुभयो, ब्राह्मणको रूप धारण गर्नुभएको छ, नाच्नु भएको छ, नर्तकीको नटको स्वरूप धारण गरेर नाच्नुहुन्छ सँगसँगै। अनि मेनका माताले भन्नुभयो, ए ब्राह्मण देवता हजुर के चाहियो हजुरलाई भन्नुहोस् म दिन्छु। मेनका माता सुनको थालीमा भिक्षा लिएर बाहिर निक्लेर भन्नुहुन्छ, भिक्षा थाप म भिक्षा दिन्छु। कति नाच्या भन्नुहुन्छ क्या, कति नाच्या, वाक्क लाग्ने, आएर गएर त नाच्या नाचै छन् त्यतिकै, नाचेको छ नाचेको छ। एकजना बाहुन घरमा आए, तपाईँहरूको घरमा नि एउटा आएर त्यत्तिकै नाच्या नाचै गऱ्यो भने वाक्क लाग्दैन, त्यत्तिकै नाचिरहन्छ आँगनमा, नाच्या छ नाचे। अब माता मेनकाले भन्नुहुन्छ, भिक्षा थाप भयो, नाच पुगो होइन, नाच्नु पर्दैन, तिमीले ननाचै भिक्षा पाउँछौ भनेको के दिन्छौ भिक्षा, के चाहियो तिमीलाई? ए लौ लिएर गएर सुनको थालमा के के थियो त्योभित्र, अब लिएर गएर हामीले पनि दिन्छौँ नि भिक्षा दिने। यसो घरमा सारङ्गी बजाउँदै रे रे पार्दै घरमा आए, अथवा पहिले पहिले त्यो के भन्छ पुतली नचाउँदै आउने, त्यस्ता आएर नाच्न गाउन थाल्यो भने पनि अब उनीहरू एकछिन उनीहरूको गान सुनिसकेपछि त भित्रबाट के हुन्छ, एक माना चामल 5 रुपियाँ पैसा हालेर ल्याएर लैजाऊ भनेर दिएर पठाउनु पर्छ। अब माताले पनि त्यही अनुसारका के लिएर आउनुभयो, ल्याएर दिएको मलाई त यसले त हुँदैन भन्नु। अनि के चाहियो त? अब त्यो नाच हेरेर हाँसिरहेकी पार्वती छोरी दियो, छोरी देऊ भन्छ। अब ती ब्राह्मण त के भन्छ भने यो भिक्षा होइन, दिन्छौ भने छोरी देऊ, त्यो प्रतिलाई तिमीले छोरी देऊ, त्यही छोरी माग्न आएको भन्छ। रिस उठ्यो। अब एउटा माग्ने घरमा माग्न आछ, भिक्षा माग्न, छोरी माग्छ फेरि सिधै, अरू त होइन, मलाई छोरी देऊ भन्छ। अब रिस उठ्यो मातालाई, तिमी दुष्टलाई खेदाइदिन्छु भनेको, खेदाउने त कुरै छैन, म त नाचिरहन्छु, जबसम्म दिन्नौ तबसम्म नाचिरहन्छु भने नाचे नाचै गर्छ फेरि। अब त्यो ब्राह्मण त नाच्न लागे फेरि। अब नाच्दा नाच्दै यति नै बेला हिमालय पर्वत आइपुग्नु भयो। अनि त्यहाँबाट उहाँले भन्नुभयो, हे मेनका, घरमा आएका रहेछन् भिक्षुक, अरे भिक्षा दिएर पठाइनौ भनेको यो त दुष्ट हो, भिक्षुक होइन भन्नुहुन्छ। मेनका माता भन्नुहुन्छ यो दुष्ट हो भन्छ, किन भनेको यो त कहाँ भिक्षा माग्न आएको, छोरी माग्न आएको भन्नुहुन्छ।
छोरी देऊ भन्छ भनेर। रामलाई हिमालयलाई पनि रिस उठ्यो, होइन के पारा हो ओ गुरुदेव, के चाहियो तिमीलाई? भने छोरी चाहियो भने। हिमालयले भने हेर, धेरै ख्यालठट्टा गर्न राम्रो हुँदैन, मजाक गर्न राम्रो हुन्न, तिमीले धेरै बेर नाच्यौ हाम्रा घरमा, ऊ पल्ला घर माथला घर साइलाका माइलाका दाजुभाइका सबैतिर गएर नाच्नुपर्छ, तिमी जाऊ नाच, लैजाऊ यति यो भिक्षा लिएर जाऊ भनेर भिक्षा हिमालय पर्वतले फेरि मेनकालाई दिन लगाउनु भयो। मेनका माता फेरि भिक्षा लिएर आउनुहुन्छ। अब त्यति बेला के गर्नुहुन्छ त भन्दाखेरि चाहिँदैन मलाई तिम्रो भिक्षा, यो चामल लिनै आएको होइन, पैसा लिनै आएको होइन, अनि के चाहिँ लिन आएका त भनेको छोरी। अब त हिमालयलाई पारो तात्नु भन्छ नि, त्यस्तै पारो तातेर आयो, आज यिनलाई छोडिदिनु भन, तिमीलाई मैले भनेर चाहिँ गाली गर्न लाग्नुभयो। अब यस्ता प्रकारले श्रुत्वा सुगीतं तं दृष्ट्वा सुनृत्यं च मनोहरं सहसा बभुवु सर्वे मेनापि च तदा मुनि। अब यस्ता प्रकारले भिक्षा मागिरहेका अनि त्यहाँ चाहिँ नाचिरहेका तिनीका सामनेमा मेनका पनि अत्यन्तै रिसाउनु भयो, आँखाहरू राता राता भए, मुख पनि क्रोधले फरफराउन लागे, ओठ फरफराउन लागे। त्यति बेला अब उनले पनि विचार गरे, ओहो यी त कोही अरू नै होलान्, भिक्षुकको रूपमा आएका होलान् भनेर हिमालय पर्वतले विचार गर्नुभयो र धेरै चिन्तन मनन गर्नुभयो, पक्का यी को हुन् त भनेर। अब आएका भन्ने विचार गर्दा गर्दै अब यिनले चिन्ने भए भनेर भगवान शिव तुरुन्तै अन्तर्ध्यान भइसकेपछि बुझे, ओहो आज हे मेनका, आज तिनी शिव हामीलाई ठग्न आउनुभएछ, ठग्नुभयो हामीलाई, उहाँले हामीलाई चाहिँ आफ्नो रूपको दर्शन दिनु भएन, लीला गरेर मात्रै जानुभयो, केही पनि दिन पाइएन, उल्टै हामीले गाली गर्यौँ, धिक्कार छ हामीलाई। आउनुभएका भगवान शिवलाई तदा बभुव सुज्ञानम मीना शैलेशयोरपे आवाम शिवो वञ्चयित्वा गतवान स्वालयं विभो। आवाम शिवो वञ्चयित्वा, वञ्चना गरेर हामीलाई चाहिँ झुक्क्याएर भगवान शिव जानुभयो हे मेनका भनेर अब ती दम्पति आफ्ना घरमा आफ्नी छोरीको सेवा गर्दै बस्न लाग्नुभयो। भगवान शम्भु पनि अन्तर्ध्यान भएर कैलाशतर्फ लाग्नुभयो भन्ने कथा यस्तो प्रकारले नटको स्वरूपमा आउनुभएका भगवान शिवको दिव्य महिमा यो अध्यायमा थियो, मैले सुनाएँ। अघिल्लो 35औं अध्यायमा गएर शतरुद्रीय संहिताको 35औं अध्यायको कथा सुनाउनुहुन्छ। जय शम्भु। यस्ता भगवानका धेरै लीलाहरू छन्, कति लीला कति लीला भगवान शिवका लीलाहरू हेर्नु। संसारमा अनेक क्रीडाहरू गरिरहनुहुन्छ, भक्तलाई खुसी पार्न लीला गर्नुहुन्छ भगवान। भगवानले त्यत्तिकै आफ्ना भक्तहरू कसरी खुसी हुन्छन् त्यसरी खुसी पार्नको लागि भगवान लीला गरिरहनुहुन्छ। आज अर्को लीला गर्नुभयो भगवानले, एकजना ब्राह्मणको रूपमा प्रकट हुनुभएको कथा 35औं अध्यायमा छ, त्यो कथा सुन्नुहोस् भनेर नन्दीश्वरले बताउनुहुन्छ। श्री हरे। अब हेर्नु है, 35औं अध्यायमा गएर सुन्दर प्रसङ्ग रहेको छ, माता पार्वतीकै प्रसङ्ग छ। यता भगवानले त्यति गरेर नृत्य गरेर फर्किएर आउनुभयो, कैलाशमा जानुभयो। माता पार्वती घरमा बसिरहनु भएको छ आज है। अब खुसी लाग्छ नि त, आफ्ना के भन्छ भर्खर भर्खर प्रेम परेको होइन, बिहे गरेको धेरै वर्ष पछाडि चाहिँ बुढाले केही भन्नु भने पनि रिस उठ्छ, बुढीले भने पनि रिस उठ्छ। भर्खर भर्खर बिहे गरेका अनि भर्खर भर्खर प्रेम परेकाहरूको त ए जे भए हाँसे पनि खुसी, रुए पनि खुसी, कुदे पनि खुसी, गाली गरे पनि खुसी, जे भने नि आहा कति राम्रो। आज माता पार्वती भन्नुहुन्छ, ओहो मेरा प्रभु मुसु मुसु हाँसी, एक्लै बस्नुहुन्छ, मुसु मुसु हाँसिरहनुहुन्छ। प्रभुले आएर नाच्नुभयो आँगनमा है, यसरी नाच्नुभयो भन्नुहुन्छ, यसो गर्नुभयो भनेर मुसु मुसु हाँसिरहनु भएको छ माता पार्वती। समय बित्दै बित्दै गयो। अब यस्तै गरी समय बित्दै जाँदाखेरि के भयो त भन्नुहुन्छ भने मेनका र हिमालयलाई पनि शिवलाई कन्यादान गर्नको लागि शिवलाई छोरी दिन अत्यन्त उत्कट इच्छा भयो। यस्तै गरी यी सारा रत्नहरू व्यर्थ छन्, जबसम्म भगवान शिवलाई मैले पुत्री प्रदान गर्न पाउँदिनँ भनेर मेनका हिमालय पनि चिन्तित भएर बसिरहनु भएको बेलामा एक दिन के भयो त भन्दाखेरि हिमालयका पर्वतमा, हिमालय पर्वतका घरमा भगवान शिव एकजना ब्राह्मणको रूप धारण गरेर आउनुभयो। फेरि ब्राह्मणको रूप धारण गरेर हिमालय पर्वतका भवनमा, दिव्य भवनमा आउनुहुन्छ। ती ब्राह्मणका रूप धारण गरेर आउनुभएको भगवान शिवलाई देखेर हिमालय पर्वतले फेरि पनि लौ ब्राह्मण आउनुभएछ भनेर उच्च आसनमा राख्नुभयो, सेवा पूजा गर्नुभयो। अनि भन्नुहुन्छ, गुरुदेव हजुर के कति कामले आउनुभयो, हजुरको मैले कसरी सेवा गर्न सक्छु भनेर। अब ती हिमालय पर्वतले भनिसकेपछि मैले सुने होइन तिम्री कन्याको बिहे गर्ने बेला भयो, किन कन्यादान गर्दैनौ? म त यही सोध्न आएको हुँ। पृथ्वी घुम्दै जाँदा तिम्री कन्या रहेछन्, अनि तिम्री कन्याको बिहे गर्ने बेला भयो भन्ने उमेर भयो भन्ने थाहा पाएर तिम्रा घरमा आएको, तिमीले कुनै सोच विचार राखेका छौ कि छैनौ भनेर सोध्नुभयो। श्री हरे हेर्नु, तिमीले कुनै सोच विचार राखेका छौ कि छैनौ, छोरीको बिहे गर्ने विचार छ कि छैन भन्दाखेरि हिमालय पर्वत भन्दछन्, हे गुरुदेव म के भनौँ कति भनौँ, मेरी छोरीको बिहे गर्ने उमेर पनि भयो, छोरी बिहे गरेर दिने विचार छ। उसो भए गर न त, के हेरिरहेका छौ, कहीँ तिमीले वर प्राप्त गरेका छैनौ, केटा भेटेनौ भने म ल्याइदिउँला भने ब्राह्मणले। यो ब्राह्मणको वचन सुनेर हिमालय पर्वत भन्नुहुन्छ, त्यसो होइन गुरुदेव, मेरी छोरीको लागि वर चयन निर्धारण भइसकेको छ। होइन, को वर निर्धारण गर्यो, कसलाई दिने विचार गर्यो छोरी भनेको? उहाँ भन्नुहुन्छ, साम्ब सदाशिव भगवान शङ्करलाई छोरी दिने विचार गरे भनेको सुनिसकेपछि, अब यस्तो कुरो सुनिसकेपछि अब यी ब्राह्मण रूप धारण गरेका शिवजीले भन्नुहुन्छ, ओहो तिमीले त्यस्तो विचार गर्यौ, ठिक गरेनौ, र ठिक गरेनौ। होइन के भयो भने शिवलाई पनि छोरी दिने हो त, छोरी दिँदा पनि शिवलाई दिने, तिमी त मूर्ख रहेछौ भनेर भन्नुहुन्छ। तिमी मूर्ख रहेछौ। साधु द्विजान्ध शैलाहम वैष्णव परमार्थदृक परोपकारी सर्वज्ञ सर्वगामी गुरोर्बला। हेर, म एउटा वैष्णव ब्राह्मण हुँ, म मिथ्या बोलिरहेको छैन, म परोपकारी छु, सर्वगामी छु भनेको सबैतिर घुमिरहन्छु। गुरुको बलद्वारा मैले अनेक क्षेत्रमा अनेक दिव्य देशमा आएँ, आज यहाँ पनि गुरुकै आज्ञाद्वारा म आएको छु। त्यसैले तिमीलाई म सत्य भन्दछु, हेर शिवलाई छोरी दियौ भने तिम्री छोरीले दुःख पाउँछिन्। कति दुःख पाउँछिन् भने न बस्ने ठाउँ छ, न थर छ, न घर छ। थर घर नभएका त्यस्ता शिवलाई छोरी दिने विचार गरेछौ। खाने कुराको टुङ्गो छैन, अरे कसरी बस्लिन् तिम्री यति सुकुमारी छोरी शिवसँग? अगाडि भूत प्रेत पिशाचहरू अगाडि र पछाडि लगाएर हिँड्छन्, डर मर्दो छ त्यो घर। त्यो घर होइन, त्यो घरै होइन भन्दा नि हुन्छ, त्यो त डर मर्दो ठाउँ पो छ त। भूत प्रेत, तपाईँ आफै सोच्नु न, भूत प्रेत पिशाचहरू बस्ने ठाउँ कति डर मर्दो होला। अब भनेर सम्झाउँदैछु, भूत प्रेत पिशाचहरू बस्ने ठाउँ, सर्प पनि बस्ने ठाउँ, बाघ पनि बस्ने ठाउँ, राम राम राम, त्यस्तो ठाउँमा तिमीले छोरी दियौ भने तिमीले छोरी त डराएरै जान्छ, सकिन्छ। आहा, हुँदैन, छोरी दिनु हुँदैन। अब इयं मतिस्ते शैलेन्द्र नयुक्ता मङ्गलप्रदा निबोध ज्ञातिनां श्रेष्ठ नारायण कुलोद्भव। नारायण कुलोद्भव भएकी यस्ती छोरी, यति सुन्दर छोरी तिमीले हिमालय पर्वतलाई दिने विचार गरेछौ, यसैले यो तिम्रो विचारलाई तुरुन्त त्यागिदेऊ। यी नते पात्रानुरूपश्च पार्वती दान कर्मणि, पार्वतीलाई दिनको लागि, तिम्री छोरीलाई दिनको लागि ती उत्तम पात्र होइनन्, यसैले तिमीले छोरी दिने विचार त्यागिदेऊ भनेर भगवान शम्भु यति भन्नुभयो। यति भनेर तुरुन्तै अन्तर्ध्यान हुनुभयो। उनीहरूका कुरै सुन्न पाउनु भएन, उनीहरूका कुरै सुन्नु भएन। भन्नुभयो, छोरी नदेऊ, छोरी यसरी दिनु हुँदैन, त्यो ठाउँ ठिक छैन, शिव ठिक छैनन् भनेर भन्दा भन्दै भगवान शिव बोल्दा बोल्दै अन्तर्ध्यान भइहाल्नुभयो। हेर्नु, यस्ता प्रकारले भगवान शिवले ब्राह्मणको स्वरूपमा वर्णन गरिएको छ। स्वरूपको अवतार ग्रहण गर्नुभएको कथा यो अध्यायमा आउँछ। ततो रुद्रो महोति च कृत्वा भक्तमुदावहां विवाहयित्वा गिरिजां देवकार्यं चकारस। यस प्रकार रुद्र भगवानलाई प्रशंसा गरेर अनि रुद्र भगवान पनि अन्तर्ध्यान भएर जानुभयो। देवताहरूले पनि के गर्छन् भन्नुहुन्छ भनेदेखि भगवान रुद्रलाई गएर लीला गर्नु भनेर बार बार भनिरहन्छन्। एकपल्ट त देवताहरू गएछन् आफ्ना गुरु बृहस्पति भेटाउन। बृहस्पतिलाई गएर भने, गुरुदेव हजुरले एउटा काम गरिदिनु पर्यो, हाम्रो काम भनेर भने। के काम भनेको, हजुरले हिमालय पर्वतमा गएर हिमालय पर्वत र मेनकासँग शिवको निन्दा गर्नु पर्यो।
मेनका र हिमालय पर्वतका सामनेमा गएर शिवको निन्दा गर्नुहोस् अनि शिवको निन्दा गरेर शिवलाई छोरी नदिने बनाइदिनुहोस्, लीला न हो। यति भनिसकेपछि अब यो कुरो सुनेर बृहस्पतिले भन्नुभयो, हेर तिमीहरूको पुरोहित हुँ, तिमीहरूले दक्षिणा दिएको छ भन्दैमा जे पाए त्यही भन्न पाउँदैनौ। म भगवान शिवको निन्दा गर्दिनँ। जसले भगवान शिवको निन्दा गर्छ त्यो व्यक्तिको पाप हजारौं वर्षसम्म नरकमा पर्दा पनि त्यो पाप नष्ट भएर जाँदैन। यसैले शिवको निन्दा म गर्दिनँ भनेर देवताहरूलाई फिर्ता पठाइदिनु भयो। शिव निन्दा नगर्ने छु, गर्ने छुइनँ भनेर देवताहरूलाई फिर्ता पठाउनु भएको कथा अघिल्लो अध्यायमा छ। यस्तै गरेर 36औं अध्यायमा गएर भगवान शिवले अर्को अवतार ग्रहण गर्नुभयो भन्ने कथा छ। जय शम्भो श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। हेर्नु, एउटा भजनमा एकैछिन नाच्नुहोस् अनि अगाडिको यो भगवान शिवले अश्वत्थामाको अवतार ग्रहण गर्नुभएको कथा म हजुरहरूलाई सुनाउनेछु। श्री हरे।
बोलो भक्तवत्सल भगवान को, शिव शंकर भगवान को। कैलाशमा बस्ने खरानी घस्ने डमरू बजाउने, झट्टलटा कोरना शिवजी नन्दी चढी जाउन कैलाशमा, झट्टलटा कोरना शिवजी नन्दी चढी जाउन कैलाशमा। कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, डमरू बजाउने, झट्टलटा कोरना शिवजी नन्दी चढी जाउन कैलाशमा, झट्टलटा कोरना हो शिवजी नन्दी चढी जाउन कैलाशमा। जय शम्भो। छेबैमा साडे सिरैमा गङ्गा, छेबैमा साडे सिरैमा गङ्गा, गणेश काखीमा। त्यो तिम्रो रूप अति नै राम्रो, त्यो तिम्रो रूप अति नै राम्रो, कैलाश पाखीमा। झट्टलटा कोरना शिवजी नन्दी चढी जाउन कैलाशमा, झट्टलटा कोरना हो शिवजी नन्दी चढी जाउन कैलाशमा। निधारमा तिम्रो अग्निको ज्वाला, निधारमा तिम्रो अग्निको ज्वाला, तिनै रूप देखाउने, तिनै रूप देखाउने। निलो छ गला सर्पको माला, निलो छ गला सर्पको माला, क्या राम्रो सुहाउने। झट्टलटा कोरना शिवजी नन्दी चढी जाउन कैलाशमा, झट्टलटा कोरना शिवजी नन्दी चढी जाउन कैलाशमा। कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, डमरू बजाउने, झट्टलटा कोरना शिवजी नन्दी चढी जाउन कैलाशमा, झट्टलटा कोरना हो शिवजी नन्दी चढी जाउन कैलाशमा, झट्टलटा कोरना शिवजी नन्दी चढी जाउन कैलाशमा, झट्टलटा कोरना शिवजी नन्दी चढी जाउन कैलाशमा। बोलो भक्तवत्सल भगवान को।
आनन्दको, कृष्ण कन्हैया लालको। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। सधैँमा लागे तेरो र मेरो धन जोड्ने बाटोमा, सधैँमा लागे तेरो र मेरो धन जोड्ने बाटोमा। बुझ्दैछु अहिले यो देह हाम्रो मिल्नेछ माटोमा। बुझ्दैछु अहिले यो देह हाम्रो मिल्नेछ माटोमा। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। न सत्सङ्ग न भक्ति गरे न पुण्य कमाए, न सत्सङ्ग न भक्ति गरे न पुण्य कमाए। जसरी माटो पानीमै रम्छ त्यसरी रमाए, जसरी माछो पानीमै रम्छ त्यसरी रमाए। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। आज र मैले यो भक्ति गरे श्री कृष्ण प्याराको, आज र मैले यो भक्ति गरे श्री कृष्ण प्याराको। छुटाइदेऊ कृष्ण जन्म र मरण यो भव साराको, छुटाइदेऊ कृष्ण जन्म र मरण यो भव साराको। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। भक्तवत्सल भगवानको।
श्री हरि।
श्री हरि जय शम्भो। ए हजुर, एकपल्ट सबै श्री हरि भनौँ त, लौ त श्री हरि। आहा, हेर्नु। अब यस्तै गरी अत्यन्तै दिव्य प्रसङ्ग रहन्छ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, हेर्नु है, यहाँ अगाडि गएर भगवान शिवको अश्वत्थामाको स्वरूपको अवतारको वर्णन गरिएको छ। अश्वत्थामा स्वरूप हुनुभएका भगवान शिवको महिमा, दिव्य महिमा गान गर्नुहुन्छ। यहाँ नन्दीश्वरले भन्नुहुन्छ, हे सनत कुमार, एक समय भगवानले अश्वत्थामाको स्वरूपमा आउनुभएको छ। महर्षि भारद्वाजबाट अयोनिज पुत्रका रूपमा द्रोण उत्पन्न हुनुभयो, भारद्वाजका पुत्र द्रोण। यस्तै गरी द्रोणका अत्यन्तै सर्वश्रेष्ठ हुनुहुन्थ्यो द्रोण। द्रोणाचार्य सर्वश्रेष्ठ धनुर्धर पनि, ज्ञानी पनि, ध्यानी पनि हुनुहुन्थ्यो। द्रोणाचार्य गुरु अत्यन्तै ज्ञानी ध्यानी द्रोणाचार्य गुरुको प्रसङ्ग आउँछ अगाडि। उहाँलाई पुत्रको इच्छा भयो। पुत्रको इच्छा भइसकेपछि द्रोणाचार्य ऋषिले तपस्या गर्न जानुभयो। भगवान शिवलाई प्रसन्न गराउनको निमित्त भनेर तपस्या गर्न लाग्नुभयो। यस्तै प्रकारले भगवान शिव प्रसन्न भइसकेपछि द्रोणाचार्य ऋषिसँग भन्नुहुन्छ, वरदान माग, के चाहन्छौ तिमीले भनेर वरदान माग्नका निमित्त भनिसकेपछि अब लौ प्रभु, हजुरले मलाई पुत्र दिनुहोस्। पुत्र पनि कस्तो दिनुहोस् त भन्दा हजुर जस्तै शक्ति सम्पन्न पुत्र प्रदान गर्नुहोस्, द्रोणाचार्य ऋषिले भन्नुभयो। भगवान शिवले तथास्तु, म वरदान दिनेछु, म स्वयं तिम्रा पुत्रका स्वरूपमा आउनेछु भनेर भगवान शिवले भन्नुभयो। मेरो अंशबाट तिमीलाई पुत्र प्राप्त हुनेछ, मेरै अंश स्वरूप हुनेछ तिम्रो पुत्र भनेर भगवान शिवले भनिसकेपछि अब भगवान अन्तर्ध्यान हुनुभयो। द्रोणाचार्य पनि हर्षका साथमा, प्रसन्नका साथमा आफ्नी पत्नीका सामनेमा आउनुभयो अनि सारा वृत्तान्त भन्नुहुन्छ। पत्नी, आज हे प्रिय, मेरो तपस्याबाट प्रसन्न भएर भगवान शिवले वरदान प्रदान गर्नुभयो, तिमीलाई पुत्र प्राप्ति हुन्छ भन्ने वरदान प्राप्त भयो भनिसकेपछि दुवैजना हर्षका साथमा बस्नुभयो। यस्तै समय बित्दै गएपछि अब उहाँकी पत्नीको गर्भ रह्यो अनि गर्भ रहिसकेपछि श्रीहरि हेर्नु, गर्भ रह्यो अनि बिस्तारै त्यहाँबाट पुत्र प्रकट भए, जसको नाम अश्वत्थामा भनेर राखियो। ती अश्वत्थामा अत्यन्तै वीर हुनुहुन्थ्यो, महावीर हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो, शत्रुहरूको नाश गर्नेवाला अत्यन्तै पराक्रमी पुत्र भए अश्वत्थामा। अश्वत्थामाको दिव्य प्रसङ्ग यहाँ आउँछ। पराक्रमी भए यो भारते रणे ख्यातः पितुर आज्ञामवाप्य च सहायकृत बभूवाथ कौरवाणां महाबल। कौरवहरूको सहायता गर्नेवाला, रण मैदानमा एक्लै डटेर सारा शत्रुहरूलाई धराशायी बनाउनेवाला त्यस्ता पुत्र प्रकट हुनुभयो। ती पुत्रका रूपमा स्वयं शम्भु प्रकट हुनुभएको प्रसङ्ग रहन्छ। यस्तै गरी यद्भया पाण्डवा सर्वे कौरवान् जेतुमक्षमाः आसन्नष्टा महावीरा अपि सर्वे च कोविदा। जसको डरले गर्दाखेरि पाण्डवहरू पनि डराउँदथे, ती अश्वत्थामासँग सारा पाण्डवहरू डराउँदथे। सबै पाण्डवहरूलाई एक्लै जित्ने सामर्थ्य राख्नेवाला अश्वत्थामाका रूपमा भगवान शम्भु प्रकट हुनुभयो। विनाश्य पाण्डव सुतां शिक्षितानपि यत्नतः कृष्णादिभिर्महावारैर् अनिवार्य बलम्बरै। पाण्डव पुत्रहरूको विनाश गरेर अनि यस्तै गरी पुत्रको शोकमा भएका ती पाण्डवहरूलाई पाण्डवहरूको सारा कुल नै नष्ट गर्छु भनेर भगवान ती साम्ब सदा शिवले अश्वत्थामाका रूपमा आउनुभएको शिवले ब्रह्मास्त्र त्याग गर्नुभयो। भगवान कृष्णका कृपाद्वारा बचेका परीक्षित भए। अस्त्रं ब्रह्मशिरो नाम तदुपर्यसृजत् सहि तत प्रादुर्भूतेज प्रचण्डं सर्वतो दिशम्। एक समय अर्जुनलाई पनि ब्रह्मास्त्र छोडेको थियो। त्यो ब्रह्मास्त्र अर्जुनतिर आएको देखेर अर्जुनले पनि किमिदं स्वीकृतो वेतिः कृष्णः कृष्ण न वेद्म्यहं सर्वतो मुखमायाति तेजश्चेदं सुदुस्सहम्। यो ठुलो तेज आइरहेको छ, के हो भनेर अर्जुन कृष्णका शरणमा जानुभयो। भगवान कृष्णले यो आउँदै गरेको ब्रह्मास्त्र हो भनिसकेपछि अब भगवान शिवको ब्रह्मास्त्रलाई जानेर उहाँले तुरन्त हे पार्थ तिमी नडराऊ, तिमी पनि ब्रह्मास्त्र छोड, किनभने व्यर्थ हुन दिन मिल्दैन। मैले यो ब्रह्मास्त्रलाई शान्त गराउन त सक्छु, तर ब्रह्मास्त्र आइसकेको ब्रह्मास्त्रलाई व्यर्थ हुनु भएन, त्यो पनि भगवान स्वयं शिवका स्वरूपमा भएका अश्वत्थामाले छोडेको भनेर अब अर्जुनलाई ब्रह्मास्त्र छोड्न लगाउनु भयो। दुईटै ब्रह्मास्त्र अर्जुनले शान्त गराए। यस्तो दिव्य लीला रहन्छ। यस्तै गरी अगाडि गएर अनि उत्तराका गर्भमा प्रवेश गरेर आफ्नी कुलवधूको रक्षा गर्नुभएको प्रसङ्ग पनि यस अध्यायमा आउँछ। त्रैलोक्यलाई सुख दिने यो पराक्रम पूर्वकको यो आख्यान जसले सुन्दछ त्यो व्यक्ति अश्वत्थामाको कथा सुन्नेवाला व्यक्ति पराक्रमले युक्त भएर रहन्छ। आज पनि ती अश्वत्थामा गङ्गाका तटमा आज पनि रहनु भएको छ भन्ने प्रसङ्ग यो अध्यायमा। यहाँभन्दा अगाडि गएर अन्य यिनै अश्वत्थामाका कथाहरू अघिल्लो अध्यायमा पनि आउँदछन्। श्री हरि हेर्नु है, अब एक समय के भयो भन्नुहुन्छ भने अश्वत्थामाकै प्रसङ्गमा कौरवहरूको यो महाभारतको प्रसङ्ग यहाँ अगाडि आउँछ। नन्दीश्वरले भन्नुहुन्छ, सुयोधन जितास्ते वै पाण्डवा प्रवराश्च ते द्रौपद्या च तया साध्वा द्वैताख्यं वनमाययो। दुर्योधनद्वारा जुवामा हारिएका पाण्डवहरू द्रौपदीका साथमा जंगलमा गए, जंगलमा गएर घुम्न लागे। अब यस्तै गरी जंगलमा घुमिरहेका दुर्योधन कस्तो थियो भन्नुहुन्छ भने अत्यन्तै छली, हैन, अत्यन्तै छल गर्नेवाला थियो। अनि त्यसमा पनि पाण्डवहरूसँग द्वेष राख्नेवाला थियो दुर्योधन। एक दिन दुर्योधनका सभामा ऋषि दुर्वासा आइपुग्नुभयो। अनायासै दुर्वासा ऋषि 10,000 शिष्यलाई लिएर आइपुग्नुभयो। एकजना दुईजना होइन, 10,000 शिष्यका साथमा ऋषि दुर्वासा आइपुग्नुभयो। अब दुर्वासा ऋषिलाई देखेर दुर्योधनको दरबारमा सारा चिज थियो, ऐश्वर्य थियो, भोग थियो, सबै कुराले खुसी बनायो। दसैँ हजार शिष्यहरूलाई एकैचोटि बोलाएर राखेर उसले भोजन गरायो। हेर्नु है लीला, अगाडि कथाहरू आउँदैछ। भोजन गरायो। भोजन गराइसकेपछि दुर्वासा ऋषि यसो हात पेटमा राखेर भन्छन्, ओहो दुर्योधन, आज साह्रै मिठो खाना दियौ, धेरै पछाडि मिठो खाना पाइयो, अगाउँ खाना पाइयो, तिमी के चाहन्छौ माग भनेर अब यी गुरुले भनिसकेपछि, यी ऋषिले भनिसकेपछि दुर्योधनले विचार गर्यो कि यी क्रोधी ऋषि दुर्वासा अत्यन्त रिसा ऋषि हुन्। यी ऋषि यदि कहीँ कथनचित जंगलमा गए अनि जंगलमा गएर पाण्डवसँग पुगे भनेदेखि पाण्डवलाई श्राप दिन्छन्, वनवास उनीहरूको त्यसै सकिन्छ, फर्किएर आउँदैनन् राज्यमा भन्ने विचार गरेर उसले त्यो के भन्छ दिमाग लगाएर दुर्वासा ऋषिलाई भन्नु, गुरुदेव के भन्नु, हजुरका परम भक्त हुनुहुन्थ्यो हाम्रा दाजु युधिष्ठिर, अहिले जंगलमा हुनुहुन्छ, हजुरलाई आतिथ्यको रूपमा अतिथिका रूपमा सेवा गर्न पाए हुन्थ्यो भन्ने उहाँको धेरै पहिलेदेखिको चाहना थियो। यो चाहना अहिले पनि पुरा भएन। हजुर ममा प्रसन्न हुनुहुन्छ भने मेरो दाजु युधिष्ठिरको यो चाहना पुरा गरिदिनुहोस्, यसले खुसी हुन्छु भन्यो के दुर्योधनले। यो सुनेर ऋषिले भन्नुभयो ठिकै छ, म जंगलतिर नै जाउँला, एक दिन गएर उनीहरूका घरमा बसेर उनीहरूका कुटीमा बसेर उनीहरूले दिएको खानेकुरा खाउँला भनेर अब ऋषिले भन्नुहुन्छ।
यस्ता प्रकारले ती ऋषि अब लौ हुन्छ भनेर त्यहाँबाट बिदा भएर फेरि सिधै जङ्गल जानुभयो। जहाँ पाँच पाण्डवहरू बसेका थिए त्यो ठाउँमा जानुहुन्छ। अब त्यो ठाउँमा गइसकेपछि कस्तो बेलामा जानुभयो भने भोजन गरिसकेको बेला। हेर्नु, भोजन गरेर खाना खाइसकेर माता द्रौपदीले पनि खाइसकेको बेलामा पुग्नुभयो। तर त्योभन्दा अगाडि जानु भएको थियो भने यता ऋषिलाई दुर्योधनले भनेको थियो मध्याह्नमा जानु है भनेर। अगाडि गए त 10,000 छोडी पचासौँ हजार एकैचोटि आए पनि यस्तो भाँडो थियो द्रौपदीसँग कि त्यो भाँडामा एकपल्ट पकाइसकेको खाना जतिजनाले पस्केर खाए पनि पुग्थ्यो। हेर्नु, जतिजनाले पकाएर खाए पनि त्यो शुद्ध पवित्र भाँडो थियो। देवताहरूबाट प्राप्त भएको त्यो बर्तनलाई लिएर द्रौपदी महारानी हुनुहुन्थ्यो। जति दिए नि सानो एउटा कसौडी भीमसेनले यति खान्थे, भीमसेनलाई पनि पुग्ने। हेर्नु, जति पकाएको छ त्यसको आधी भाग लगाएर भीमसेनलाई दिन्थे अनि आधी अरूले बाँडेर खाँदा अरूको उब्रिन्थ्यो, त्यति खान्थे भीमसेन। र पनि उनलाई चाहिँ के थियो त भन्दा त्यो भाँडामा पकाएको पुरा हुन्थ्यो। तर भाँडो खाइसकेर माझिसकेपछि कोही आयो भने अब छैन त्यहाँ केही खानेकुरो केही हुँदैन थियो। आज यस्तो अवस्था पर्यो कि द्रौपदी महारानीले खाना खाइसकेर त्यो सबै जुठो माझिसकेपछि पुगे गुरुदेव, त्यो पनि 10,000 शिष्यका साथमा गएर भन्नुभयो, ए युधिष्ठिर, आज तिम्रा घरमा अतिथिका रूपमा बस्ने हो, के छ खानेकुरा तयार गर भनेर भन्नुभयो। अब जङ्गलमा के हुन्थ्यो हजुर, खोज्न जाउँ भने पनि यसो गएर खोज्दा दुईटा गिट्ठा भेटिन्थ्यो होला, चारवटा भ्यागुर भेटिन्थ्यो होला, धेरैभन्दा धेरै भेटिए एक माना खन्यु भेटिन्थ्यो, त्योभन्दा के भेटिन जङ्गलमा। अब आएका छन् 10,000 खानको लागि। अब अप्ठ्यारो पर्यो, हतार हतार गएर भनिदिनु भयो युधिष्ठिरले, ए भाइ हो, दाजुभाइ हो, जाऊ गर भाइहरू गर खोज खोज, जङ्गलमा पसेर खोजिहाल, गुरुहरूलाई चाहिँ आतिथ्यता सत्कार गर्नुपर्छ, के के भेट्छौ तिमीहरूले सबै खोजेर लिएर आऊ भनिसकेपछि अब यता गुरुदेव लौ तिमी खानाको तयारी गर, प्रबन्ध गर, म स्नान गर्न गएँ भनेर गङ्गामा स्नान गर्न जानुभयो। अब युधिष्ठिरलाई चिन्ता छ, त्योभन्दा ठुलो चिन्ता त माता द्रौपदीलाई छ, के खुवाउने हो। अत्यन्तै धेरै चिन्ता भयो माता द्रौपदीलाई। द्रौपदी माता चिन्तित हुनुहुन्छ। यता सबै भाइ जङ्गलमा केही खानेकुराहरू कन्दमूल खोज्न गएका छन्। अब गए पनि युधिष्ठिर पनि चिन्तित हुनुहुन्छ, सबैजना गएर ल्याए पनि 10,000लाई अगाउने त हुँदैन, पुग्दैन। आज हामीलाई भगवानले परीक्षा लिँदै हुनुहुन्छ भन्ने लागिरहेको थियो युधिष्ठिर महाराजलाई। किनभने ऋषि पनि अरू आएका भए हुन्थ्यो नि त, दुर्वासा आए, नामै दुर्वासा, हेर्नु है नामै काफी छ। दुर्वासा ऋषि भन्ने बित्तिकै यी ऋषि मध्येका सबैभन्दा रिसाहा ऋषि हुन्, सबैभन्दा क्रोधी दुर्वासा। अब दुर्वासा आइरहेछ, चिन्ता छ, माता पनि अत्यन्तै चिन्तित हुनुहुन्छ। यता द्रौपदीलाई चिन्ता लाग्यो। उनले तुरन्त द्रौपदी माताले भगवान कृष्णलाई सम्झिनुभयो, हे प्रभु, अप्ठ्यारो पर्दा सम्झिने भनेको हजुरलाई हो, ठेस नलागे हजुरलाई सम्झिँदैन, ठेस लाग्यो आज, आज धर्म सङ्कटमा परेकी छु, हजुरले आएर बचाइदिनुहोस् भनेपछि भगवान कृष्ण टुप्लुक्क आइपुग्नुभयो। भगवान कृष्ण आइसकेपछि भन्नुहुन्छ, के भयो द्रौपदी भनेको, हेर्नु न हजुर, खाना खाइसके, जुठा भाँडा माझिसके, अब बेलुका नभइकन साँझ नभई मेरो भाँडामा खाना आउँदैन, अहिले चाहियो खाना, त्यो पनि 10,000लाई, के गरौँ भनेपछि भगवानले भन्नुहुन्छ, त्यो भाँडो ल्याऊ, तिमीले त्यो तिम्रो जुन कसौडी छ त्यो ल्याऊ। अब जसै भगवानले यसो कसौडी हेर्नुभयो, सागको एउटा त्यान्द्रो लागेको रहेछ, त्यो त्यान्द्रोलाई हेर्नु द्रौपदीले माझेको भाँडामा है, भगवानको लीला त्यस्तो छ, भगवानले लीला गर्नुभयो। त्यो त्यान्द्रो थपक्क उठाएर कृष्णले जसै मुखमा हाल्नुभयो अनि पेट छाम्दै भन्नुभयो, ओहो मेरो यो एउटा सागको त्यान्द्रोले त्रिलोकै तृप्त होस् भनेर भगवान कृष्णले खाइदिनु। यसरी सागको त्यान्द्रो खाएपछि त्रिलोकका सारा भोका प्राणीहरू सबैको पेट भरियो। यता दुर्वासा ऋषि पनि नदीमा स्नान गर्न जानु भएको छ, स्नान गर्दैछन्, चेलाहरू त भुँडी छाउँदै ढ्याउ ढ्याउ गर्न थाले। अचानक के भएन, कहीँ डुब्दा पानी पो खाइयो कि धेरै भन्छन्, एक आपसमा कुरा गर्न लागे। अनि गुरुजीलाई भने, गुरुदेव अब हामी युधिष्ठिरका घरमा गएर खान सक्दैनौँ, हाम्रो त पेट भरियो भन्छन्। गुरु पनि भन्छन्, होइन पेट त भरियो, मेरो पनि भरिया छ, के भयो के भयो अचानक। अहिले फेरि खाएको पनि के छ, लड्डुको पनि जस्तो लड्डु खाए जस्तो पनि आउँछ डकार, होइन, मालपुवा खाएको डकार पनि आउँछ, अरू सेलरोटी अर्सा अनर्सा सबै थोकका मिठा मिठा कुरा सबैको डकार आउनु थाल्यो, खाएको केही छैन, सारा चिजको डकार आउनु थाल्यो, पेट पनि भरियो। अब के गरौँ भनिसकेपछि यता भगवान्ले सागको त्यान्द्रो खाएर यो युधिष्ठिरलाई बोलाउनु भयो, लु आऊ। युधिष्ठिर आउनुभयो। अनि भीमसेनलाई भन्नुभयो, जानु ए भीमसेन, गएर उनीहरूलाई खाना खाना बोलाउन निम्त गर। यता थाहै छैन कि पाण्डवहरूलाई थाहै छैन भगवानको लीला। त्यति बेला युधिष्ठिर भन्नुभयो, राम घरमा खानेकुरो केही छैन, बोलाएर के खुवाउनु भनेको, होइन बोलाउँ बोलाउँ जाउँ भनेपछि भीमसेन पनि अब भगवानको आज्ञा मानेर भीमसेन गए, गदा काँधमा हाले आउनु गएर गुरुदेव खाना पाएको आउनुहोस् भन्छन्। अब भीमसेन गदा काँधमा हालेर आएको देखेपछि दुर्वासा ऋषिलाई डर लाग्यो, खान्न भन्नु भने त ठोक्छन् यिनले यही गदाले, होइन बङ्की बङ हान्यो भने त सकेनन्। खाना पकाउनु लाएर यत्र यत्र भाँडा पकायो होला नि कति, हामी यत्रजना आएका छौँ भनेर 10,000 मान्छेलाई पकाएको खाना हामी गएर अब भाग मात्रै बसौँ त भन्दा पनि खाने ठाउँै छैन, भाग बस्नै सकिँदैन, यसो अलिकति खाउँ भन्दा नि छैन। यसैले भीमसेन यहाँ आउनुभन्दा पहिले भागौँ भनेर दुर्वासा ऋषि जङ्गलै जङ्गलबाट लागिहाल्नु लाग्यो। त्यस्तो दिव्य लीला गर्नुभयो भगवान कृष्णले शिवकै इच्छाद्वारा भनेर कथा सुनाउँदै हुनुहुन्छ। त्यस्तो दिव्य लीला भयो। अब यस्ता प्रकारले लीला गरेर भगवान कृष्ण भगवान शिवको आज्ञालाई पालना गरेर कर्म गरिरहनु भएको छ भन्ने प्रसङ्ग यो अध्यायमा आउँछ। यहाँ अगाडि भन्नुहुन्छ, दुर्वासाश्च तदा शिष्यान् तृप्तान् ज्ञात्वा ययो पुनः पाण्डवा कृच्छ निर्मुक्तः कृष्णस्य कृपया तदा। पाण्डवहरूलाई दुःखबाट निवृत्ति भयो। र यहाँ अघिल्लो श्लोकमा के भन्नुहुन्छ त भन्दाखेरि यही माता द्रौपदीले सफा गरेको भाँडाको प्रसङ्गलाई ल्याएर भन्नुहुन्छ, कहिल्यै पनि पकाउने भाँडामा जुठो हाल्नु हुँदैन भनेर भनिएको छ। पकाउने भाँडो जुन छ, हामीले खाने भाँडो जुन छ, यसमा हामी हुन्छ नि कहिलेकाहीँ कराईमै खाइदिने होइन, त्यही भाँडो जुन भाँडा पकाएको छ त्यही भाँडामा दाल साल हाल्यो, पक्का पक्का यसो गरेर चाटीचुटी पार। त्यसैले त्यो जुठो हाल्न हुँदैन। भाँडो कहिल्यै पकाउने भाँडो कहिल्यै जुठो हाल्नु हुँदैन। जबसम्म पकाउने भाँडो चोखो रहन्छ, शुद्ध पवित्र रहन्छ, तबसम्म त्यो भाँडामा शक्ति रहन्छ भनेर बताइएको छ। उहाँ द्रौपदी माताले भन्नुहुन्छ, मैले यो भाँडो जुठो लगाएकै छुइनँ आजसम्म, यसैले यसमा शक्ति यस्तो छ। यी 10,000 शिष्यका साथमा उहाँको पेट भरिन्थ्यो, तर आज प्रभु माझिसकेपछि त सकियो भनेर भन्नुहुन्छ। यसैले हजुरहरूलाई पनि यहाँ अगाडि बताउनुहुन्छ, पकाउने भाँडो जुठो बनाउन हुँदैन। कहिले माज्दा पनि खाएका थालहरूसँग, जुठा थालहरूसँग भाँडो पनि एकै ठाउँ नमात्नु भनेर बताइएको छ। पकाउने भाँडोमा जुठो हुनु भएन भनेर बताउनुहुन्छ। यस्ता प्रकारले अब अगाडि गएर दुर्वासा ऋषि त फर्किएर जानुभयो। दुर्वासा ऋषि फर्केर गइसकेपछि पाण्डवहरूलाई चिन्ता छ। यता पाण्डवलाई के को चिन्ता छ त भन्दा दुर्योधनले हामीलाई जङ्गलमा खेदायो, दुर्योधनका कारणले हामी जङ्गलमा गएका छौँ, जङ्गलमा बसिएको छ भनेर पाण्डवहरू अत्यन्तै धेरै चिन्तित भएका छन्। चिन्तित भएका पाण्डवहरूका सामनेमा एक दिन स्वयं वेदव्यासजी आइपुग्नुभयो। वेदव्यास कस्तो हुनुहुन्छ त भन्दा मुखमा शिव शिव भनिरहनुहुने, जटा धारण गरेका, यस्तै गरी भगवानका दिव्य स्वरूप भएका, रुद्राक्षको माला र त्रिपुण्ड धारण गरेका त्यस्ता वेदव्यासजी महाराज एक दिन ती पाण्डवहरूका सामनेमा आइपुग्नुभयो। अनि पाण्डवहरूका सामनेमा आइपुगिसकेपछि वेदव्यासहरूले भन्नुहुन्छ, हेर, वेदव्यासले भन्नुहुन्छ, तिमी अब यहाँबाट तपस्या गर्न जाऊ। जबसम्म भगवान शिवको अनुग्रह प्राप्त हुँदैन, कृपा प्राप्त हुँदैन, तबसम्म तिमीहरूले कौरवलाई जित्न सक्दैनौ, राज्य प्राप्त गर्न सक्दैनौ। यसैले भगवान शिवको उपासना गर भनिसकेपछि अब उपासना कसले गर्ने भन्दा अर्जुनले गर्ने भनेर अर्जुनलाई नियुक्त गरेर अनि तपस्या गर्नका लागि अर्जुन गए त्यहाँ वनवासकै अवस्थामा। अर्जुन दसैँ तपस्या गर्न गए। त्यति बेला अब पाँच भाइ कहिल्यै नछुटेका, आज अर्जुनलाई एक्लै पठाउनु पर्दाको पीडा दर्शाइएको छ। अर्जुन एक्लै जाँदाखेरि अत्यन्तै दुखी भएर गएका छन् शत्रुहरूका सामनेमा। काहीँ शत्रु आउला कि के होला भनेर दुखी भएर सबैजनाले बिदा दिनुभयो। अर्जुन पनि हिँड्दै हिँड्दै अत्यन्तै घनघोर जंगललाई प्राप्त गर्नुभयो। यहाँबाट उत्तर दिशातर्फ जाँदै जाँदै स्वर्गसम्म पुगे भन्ने कथा आउँछ। अर्जुन यो शरीर लिएर स्वर्गमा पुगे। स्वर्गमा गएर इन्द्रासनमासम्म बस्न सक्ने सामर्थ्यशाली थिए अर्जुन। त्यस्ता अर्जुन गएर तपस्या गरेर बसेका छन्, अत्यन्तै दिव्य तपस्या गरेर बसेका छन् अर्जुन। अर्जुनको त्यो तपस्या देखेर एक दिन त के भएछ भन्नुहुन्छ भनेदेखि देवताहरूले इन्द्रलाई सुनाइदिएछन्, हाम्रा गाउँमा आएर एउटा तपस्या गरिरहेछ भनेर। यो सुनाइसकेपछि इन्द्र स्वयं अर्जुन समक्ष आए। अर्जुनलाई आएर वरदान माग भन्दाखेरि त्यति बेला अर्जुन भन्छन्, म त शिवलाई प्रसन्न पार्न तपस्या गरेको, हामीलाई यस्तो यस्तो समस्या छ भनेर अर्जुनले सुनाए। उसो भए इन्द्रले उपदेश दिन्छन्, हेर तिमी जाऊ, यहाँ बसेर तिमीले भगवान शिवको तपस्या गर, जसबाट तिमी भगवान शिव प्रसन्न हुनुहुनेछ भनेर तपस्याको उपाय बताइसकेपछि अब अर्जुन पनि तपस्या गर्न लागे। अब भगवान शिव समक्ष यो खबर पुग्यो, एउटा मनुष्य तपस्या गरिरहेछ भन्ने सुनेर शिव आउनुभयो एउटा चाहिँ भिल्वको रूपमा। हेर्नु, भिल्वको रूपमा भगवान शिव आउनुभयो। भगवान शिव आइसकेपछि अब त्यही एउटा सुँगुरको रूप धारण गरेर भगवानले अर्को वराहको रूप धारण गर्नुभयो। अनि सुँगुर आयो, अर्जुनको त्यो तपस्यालाई भङ्ग गराउनको लागि विभिन्न प्रकारका ठुला ठुला रौद्र रूपहरू, धेरै रौद्र रूपहरू देखाउन थाल्यो त्यसले। अब यस्ता प्रकारले धेरै रौद्र रूप देखाइसकेपछि अब अर्जुनले के गर्छन् त भन्दाखेरि बाण छोड्दछन्। उता भगवान शिव पनि आउनुभएको, भगवान शिवले पनि बाण छोड्नुभयो। अर्जुनले छोडेको बाण शिरबाट लागेर त्यो सुँगुरको पछाडिबाट निक्लिएर गयो। अनि शिवले छोडेको बाण सुँगुरको पछाडिबाट लागेर शिरबाट निक्लिएर गयो। एकैचोटि दुईटैको बाण लाग्यो। यसबाट अर्जुनले त्यो बाण समाते, यता भिल्वहरूले त्यो बाण अर्को बाण समाते। अर्जुनले शिवको बाण, शिवले भिल्वहरूको बाण समाते। दुईजनामा एक आपस भनाभन भयो, त्यो बाण देऊ भनेर बाण ल्याऊ। भिल्वहरूलाई भन्नुहुन्छ अर्जुनले, मेरो बाण देऊ भन्नु। अर्जुन भन्छन्, त्यो मेरो बाण देऊ। त्यही बाणमा युद्ध भयो, झगडा भयो एक आपसमा, बाण देऊ बाण देऊ भन्दा भन्दै युद्ध भयो। अब युद्ध भइसकेपछि दुईजना एक आपसमा युद्ध गरिरहेका छन्। त्यो युद्धमा के हुन्छ त भन्नुहुन्छ भनेदेखि अब भगवान शम्भु प्रसन्न हुनुभयो। प्रसन्न भएर अर्जुनका समक्ष उपस्थित हुनुभयो अनि अर्जुनलाई आशीर्वाद प्रदान गरेर आफूसँग भएको पाशुपत अस्त्र दिनुभएको कथा यस अध्यायमा आउँछ। श्री हरे हेर्नु है। अब यस्तै गरी त्यो दुर्योधनले उसको एउटा मुक नाम गरेको दैत्य साथी थियो, अर्जुनलाई मार्न भनेर पठायो। त्यो मुक नाम गरेको साथी अर्जुनलाई, दैत्य अर्जुनलाई मार्न आएको, त्यसलाई पनि अर्जुनले उद्धार गर्नुभयो भन्ने कथा यो अध्यायमा छ। यसलाई पनि हामीले विस्तारपूर्वक संक्षेपपूर्वक सुन्यौँ। जय शम्भो श्री कृष्णचन्द्र भगवानको। यस्तै गरी भिल स्वरूप भगवान गणेशको प्रसङ्ग अगाडि आउँछ। तपस्वी अर्जुनका साथमा संवाद हुन्छ अनि युद्ध गर्न लाग्दाखेरि अर्जुनले गणेशलाई भन्नुहुन्छ, तिमी को हौ, किन आएका भनेको बाण लिन आएको भने। बाण त चाहियो जसरी पनि, गणेश आउनु भएको छ कि बाण लिन, बाण त चाहियो मलाई, हाम्रा बाको बाण हो भनेर। अह, म त दिन्न। तिमी को हौ, एउटा जोगी यहाँ चाहिँ बाण दिन्न भनेर बसेर हुन्छ? देऊ भनेको म राजा हुँ भन्नुहुन्छ कि अर्जुन। अर्जुन भन्नुहुन्छ म राजा हुँ। राजा अनि किन तपस्या गरेका? राजाले त आफ्नो बाहुबलले जित्ने हो, तपस्याले होइन। राजा भएर पनि जोगीको जस्तो भेष धारण गरेर बसेका छौ भनेर त्यति बेला संवाद भयो, गणेशसँग संवाद भयो। गणेशलाई भन्दछन्, हेर तिमी भिल्व एउटा यो जङ्गलमा बस्ने बन्चरलाई सबै उत्तर दिनुपर्छ भन्ने छैन। म त राजा हुँ, तिमीलाई सबै उत्तर दिएर खुसी पार्नुपर्छ भन्ने छैन। दिन्छौ भने बाँड्देऊ, होइन भने तिमी पनि आउन युद्ध गर्न भन्नुहुन्छ अर्जुन। अस्त्र छ मसँग, दिन्छौ भने मलाई बाँड्देऊ, होइन भने तिमी पनि युद्ध गर्न आऊ। अर्जुनको यस्तो कुरो सुनिसकेपछि क्रोधित भए, युद्ध गर्न भनेर तयारी भएको कथा यस अध्यायमा आउँछ। जय शम्भो। अनि भगवान शम्भुले किरातेश्वर स्वरूप धारण गर्नुहुन्छ अनि भगवान शम्भुकै साथमा अर्जुन युद्ध गर्न भनेर तत्पर भए। मल्ल युद्ध भयो। अब युद्धबाट, युद्ध कौशलबाट अर्जुनको युद्ध कौशल देखेर भगवान शम्भु प्रसन्न हुनुभयो अनि भगवान मुसु मुसु हाँस्नुहुन्छ। हाँस्दै हाँस्दै अर्जुनलाई भन्नुहुन्छ, हेर जहाँ जहाँ तिमीलाई आवश्यकता पर्दछ, अप्ठ्यारो पर्दछ, त्यहाँ त्यहाँ तद्दृष्ट्वा सुन्दरं रूपं ध्यान प्राप्तं शिवस्य तो विभुव बभूव विस्मितोऽतीव ह्यर्जुनो लज्जित स्वयं। अर्जुन लज्जित भए अनि त्यहाँबाट भगवानसँग युद्ध गरेछु भनेर लज्जित भएर अर्जुनले भगवानसँग क्षमा मागे। देवदेव महादेव करुणाकर शङ्कर ममापराधं सर्वेश क्षन्तव्यश्च त्वया पुनः। मेरो अपराधलाई क्षमा गरिदिनुहोस्, हजुरले छल गरेर मेरा सामनेमा आउनुभयो, यसैले मैले युद्ध गरेँ भनेर क्षमा माग्दछन्। अर्जुनलाई दिव्य अस्त्र प्रदान गर्नुहुन्छ, भक्तिरूपी अस्त्र प्रदान गर्नुहुन्छ। नमस्ते देवदेवाय नमः कैलासवासिने सदाशिव नमस्तुभ्यं पञ्चवक्त्राय ते नमः। हे देवाधिदेव, हे कैलाशवासी, हजुरलाई नमस्कार छ। वचसा किमुक्तेन शृणुष्व वचनं मम शीघ्रं शृणु वरं पुत्र सर्वं तच्च ददामि ते। हे पुत्र, तिमीलाई म वरदान दिन आएको, तिमीले तुरन्त मसँग वरदान माग भनेर अर्जुनसँग भगवान शम्भुले भनिसकेपछि अर्जुन भन्नुहुन्छ, स्वं महास्त्रं मया दत्तं दुर्जयस्त्वं भविष्यसि अनेन सर्वशत्रूणां जयकृत्यमवाप्नुहि। यो मैले दिएको पाशुपत अस्त्र हो, यो पाशुपत अस्त्रबाट तिमी दुर्जय हुनेछौ, कसैले तिमीलाई जित्न सक्ने छैन। यसैले यो श्रेष्ठ पाशुपत अस्त्र तिमी राख। तर तिमीलाई म एउटा के भन्छु त भन्दा, शिवं परं च सन्तुष्टं पाण्डवा सर्व एव हि नातृप्यन् सर्ववृत्तान्तं श्रुत्वा हर्षमुपागत। अब तिमीलाई म के भन्छु त भन्दा, तिमी राजा भने नहौ, बल छ, शक्ति छ, मसँग पशुपत अस्त्र छ भनेर जुन दिन तिमी राज्यमा बस्नेछौ, राजगद्दीमा रहनेछौ, त्यो दिन तिम्रो सारा ऐश्वर्य क्षण भएर जानेछ भनेर भगवानद्वारा आज्ञा भयो। उहाँले भन्नुभयो, अर्जुन भन्नुहुन्छ, म राजा हुने कुनै सम्भावनै छैन, किनकि हाम्रा जेठा दाजु युधिष्ठिर हुनुहुन्छ, युधिष्ठिरको उपरान्त पनि नहौ भनेर भनिसकेपछि त्यति बेला अर्जुन भन्नुहुन्छ, युधिष्ठिरको उपरान्त हामी कोही रहने नै छैनौँ। जबसम्म युधिष्ठिर महाराज राज्य गर्नुहुन्छ तबसम्म हामी रहनेछौँ। जुन दिन युधिष्ठिर महाराज राज्यलाई त्याग गर्नुहुनेछ त्यो दिन हामी सबै पाँचै भाइ, चारै भाइ, दाजुभाइले पनि राज्य त्याग गर्नेछौँ। जुन दिन युधिष्ठिरको शरीर त्याग हुनेछ त्यो दिन हामी पनि शरीर त्याग गर्नेछौँ, चाहे त्यो अग्निमा प्रवेश गरेर होस्, चाहे पर्वतबाट फलानेर होस्, चाहे नदीमा समुद्रमा प्रवेश गरेर होस्, युधिष्ठिरको उपरान्त हाम्रो जीवनै छैन। यसैले युधिष्ठिरको उपरान्त हामी राज्य गरौँला भन्ने कसैलाई छैन महाराज भनेर यस्ता प्रकारको वचनलाई यहाँ अगाडि बताउनु भएको समय रहेको छ। यो प्रसङ्गका साथसाथमा अत्यन्त दिव्य प्रसङ्गलाई विश्राम गर्दै अगाडि भगवान शिवको द्वादश ज्योतिर्लिङ्गको वर्णन छ। भगवान शिवको द्वादश ज्योतिर्लिङ्गमा सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुन उज्जयिन्यं महाकाल ओंकारे चामरेश्वरः केदारो हिमवत्पृष्ठे डाकिन्या भीमशङ्कर वाराणस्यां च विश्वेश त्र्यम्बक गौतमी तटे वैद्यनाथश्चिता भूमौ नागेशो दारुणका वने सेतुबन्धे च रामेशो घुष्मेशश्च शिवालये भनेर यस 12 ज्योतिर्लिङ्गको वर्णन गरिएको छ। सौराष्ट्रमा सोमनाथ नाम गरेका ज्योतिर्लिङ्ग हुनुहुन्छ, श्रीशैलमा मल्लिकार्जुन हुनुहुन्छ, उज्जयिनीमा महाकाल हुनुहुन्छ, ओमकारमा अमरेश्वर हुनुहुन्छ, हिमालयमा केदारेश्वर हुनुहुन्छ, डाकिनीमा भीमशङ्कर हुनुहुन्छ, काशीमा विश्वनाथ हुनुहुन्छ, गौतमी तटमा त्र्यम्बकेश्वर हुनुहुन्छ, चिताभूमिमा वैद्यनाथ हुनुहुन्छ, दारुका वनमा नागेश्वर हुनुहुन्छ, सेतुबन्धनमा रामेश्वर गरेर अनि यस्तै गरी शिवालयमा घुष्मेश्वर गरी 12 ज्योतिर्लिङ्गको वर्णन यो अध्यायमा आउँछ। अब यी अलग अलग ज्योतिर्लिङ्गका कसरी प्रकट भए भन्ने कथाहरू पनि यहाँ आउँछन्। ज्योतिर्लिङ्ग सबैभन्दा पहिलो ज्योतिर्लिङ्ग सोमनाथमा भएको ज्योतिर्लिङ्गलाई बताइएको छ। यो चाहिँ चन्द्रमाको शीतलता प्रदान गर्नेवाला, यस्तै गरी उहाँको पूजा गर्नाले जसले यो ज्योतिर्लिङ्गलाई सोमनाथमा भएका ज्योतिर्लिङ्गलाई पूजा गर्दछ, सोमनाथलाई पूजा गर्दछ, त्यस्ता व्यक्तिहरूको कुष्ठ आदि रोगहरू निको भएर जानेछन्, दारिद्र आदि पनि ठिक हुनेछ भन्ने कथा यहाँ आउँछ।
यस्तै गरी दोस्रो ज्योतिर्लिङ्ग श्रीशैलमा भएको छ। यो ज्योतिर्लिङ्गको पूजा गर्ने भक्तजनहरू आफूले इच्छाएका सारा मनोकांक्षा फलहरू पूर्ण हुनेछन् भनेर बताइएको छ। तृतीय ज्योतिर्लिङ्गको पूजा जसले गर्दछ यसले महान सुखलाई प्राप्त गर्दछ, सांसारिक सुखलाई प्राप्त गर्दछ। तेस्रो महाकाल नाम गरेको ज्योतिर्लिङ्ग उज्जैनीमा भएका ज्योतिर्लिङ्गलाई जसले पूजा गर्दछ त्यस्ता व्यक्तिहरू ब्राह्मणका भक्त भएर अगाडि बढ्नेछन् भन्ने कथा ब्राह्मण पुत्रले उज्जैनको ज्योतिर्लिङ्गको पूजा गरेको प्रसङ्ग यहाँ अगाडि आउँछ। यस्तै गरी अर्को ज्योतिर्लिङ्ग ओमकारेश्वर ज्योतिर्लिङ्गले प्रसिद्धि भएको ज्योतिर्लिङ्गको पूजा गर्नाले इच्छाइएका सम्पूर्ण फलहरू प्राप्त हुन्छ। यस्तै गरी ओमकार नामले स्थित रहेको यो ओमकारेश्वर ज्योतिर्लिङ्ग पार्थिव ज्योतिर्लिङ्ग यो संसारमा प्रसिद्धि भएको छ। ओमकारेश्वर तथा परमेश्वर ज्योतिर्लिङ्गको वर्णन यस्ता प्रकारले गरिन्छ। पाँचौं ज्योतिर्लिङ्ग केदारेश्वर छ। केदारेश्वर नामले प्रसिद्ध भएको यो ज्योतिर्लिङ्ग केदार क्षेत्रमा रहेको छ, जो भगवान विष्णु नर र नारायणका अवतारका प्रमुख त्यहाँ क्षेत्र पनि रहेको छ। नर नारायणले सेवित गरेको ज्योतिर्लिङ्ग पनि हो। यो केदारेश्वर ज्योतिर्लिङ्गको पूजा गर्यो भने केदारेश्वर नाम गरेको शिवलिङ्गको अर्चना दर्शन गर्नाले भक्तहरूको मनोरथ पूर्ण भएर जान्छ, भक्तिभाव बढेर जान्छ भनेर बताइएको छ। यस्तै गरी भीमशंकरका सेवा गर्नाले दुःख दारिद्र्यहरू सबै नष्ट भएर जान्छन् अनि दैत्य पीडाहरू शत्रु पीडाहरू नष्ट भएर जान्छन्। सातौं विश्वेश्वर नाम गरेको ज्योतिर्लिङ्ग हो, जहाँ चाहिँ काशीपुरीमा छ विश्वनाथ भनेर जसलाई भनिन्छ। यो ज्योतिर्लिङ्गको सेवा पूजा गर्नाले मोक्ष प्राप्त हुन्छ भनेर बताइएको छ। यस्तै गरी समस्त ज्योतिर्लिङ्गहरूको वर्णन यस अध्यायमा बताउनुहुन्छ। जय शम्भो। यसका साथ साथमा यो रुद्र संहिता, यो चाहिँ शतरुद्र संहिता पनि सम्पन्न हुन्छ। अगाडि गएर कोटि रुद्र संहिता आरम्भ गर्नुहुन्छ। जय शम्भो श्री हरि। अब यो कोटि रुद्र संहितामा गएर यो द्वादश ज्योतिर्लिङ्गको कथा, साथमा द्वादश ज्योतिर्लिङ्गका साथमा भएका उपलिङ्गहरूको कथा यहाँ बताइन्छ। त्यहाँ अलग अलग उपलिङ्गहरू छन्। एतेषां पूजनेनैव वर्णानां सुखनाशनम् इह लोके परत्रापि मुक्तिर्भुक्तिर्भविष्यति। एतेषां भनेको यी उपलिङ्गहरू ज्योतिर्लिङ्गको जसले पूजा गर्दछ, यी लिङ्गको पूजा गर्नेहरू दुःख कष्टबाट दूर भएर भुक्ति र मुक्तिलाई प्राप्त गर्दछन्। हीन योनौ यदा जातो ज्योतिर्लिङ्गं च नश्यति तस्य जन्म भवेत् तत्र विमले सत्कुले पुनः। निज कुलमा उत्पन्न भएको व्यक्तिले यदि यो ज्योतिर्लिङ्गको दर्शन मात्रै गर्दछ भने अर्को जन्ममा यो उच्च कुलमा जन्म भएर रहन्छ। यसैले यो ज्योतिर्लिङ्गको दर्शन गर्नु अत्यन्त उत्तम मानिएको छ। यस्तै गरी यो पहिलो अध्यायमा कोटि रुद्र संहिताको पहिलो अध्यायमा यी ज्योतिर्लिङ्गको वर्णनका साथमा कोटि रुद्रको दोस्रो अध्यायमा गएर काशीमा भएका लिङ्गहरूको वर्णन गरिएको छ। काशीमा वर्तते गण्डकी तीरे बटुकेश्वरै वसः पुरेश्वरै ख्यात फल्गु तीरे सुखप्रद। यस्तै गरी यी लिङ्गहरू महिमाशाली लिङ्ग मध्येको एउटा गण्डकी नदीको तीरमा भएको लिङ्गलाई बटुकेश्वर लिङ्ग भनिन्छ। बटुकेश्वर लिङ्ग गण्डकी नदीका किनारमा यही नेपालमा रहेका छन्। यस्तै गरी फल्गु नदीका तटमा सुखदायी पुरेश्वर नाम गरेको लिङ्ग छ। सिद्ध नाथेश्वर लिङ्ग, दुरेश्वर लिङ्ग, यस्ता सबै लिङ्गहरूलाई दर्शन गर्नाले मात्रै पनि मनुष्यले सिद्धि प्राप्त गर्दछ। संग्राम भूमिमा भगवानको पञ्चाक्षरी मन्त्र जप गर्नाले संग्राममा विजयी हुन्छ। पूर्णा नदीको तटमा रहेका रामेश्वर, कुम्भेश्वर, नदीश्वर, पुञ्जेश्वर, पूर्णेकेश्वर लिङ्गहरूका वर्णन पनि यही अध्यायमा आउँदछ। पुरुषोत्तम भगवान यो जगन्नाथपुरीमा भएको लिङ्ग भुवनेश्वर लिङ्ग हो। जगन्नाथपुरीमा जुन लिङ्ग स्थापित छ यसलाई भुवनेश्वर लिङ्ग भनेर जान्नु पर्दछ। यो लिङ्ग ज्ञानप्रद रहेको छ, महापुण्यको दाता रहेको छ। विमलेश्वर, कण्टकेश्वर तथा धर्तुकेश्वर नाम गरेका लिङ्गहरू पूर्वको सागरमा स्थित रहेका छन्। शिवले पूर्वमा अन्धक दैत्यको वध गर्नुभएको थियो, त्यहाँ गएर बिल्वेश्वर र अन्धकेश्वर लिङ्ग प्रसिद्ध भएका छन्। कर्दमेश्वर लिङ्ग पनि श्रेष्ठ लिङ्ग बताइएको छ। कोटिस, अर्बुलाचल आदि क्षेत्रमा यी लिङ्गहरू प्रसिद्ध रूपले विराजमान भएका छन्। योगेश्वर, वैद्यनाथेश्वर, कोटीश्वर तथा सप्तेश्वर लिङ्ग पनि यसै क्षेत्रमा प्रख्यात रूपमा बसेका छन्। भद्र नाम गरेका शिवले भद्रेश्वर लिङ्गको रूपमा विख्यात रहनु भएको छ। यसै गरी चण्डीश्वर र सङ्गमेश्वर पनि त्यही लिङ्गहरूको वर्णन गरिन्छ भन्ने कथा यस अध्यायमा। बोलो भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, शिव महापुराणको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा।